दर्शकबिन, यति बेला भने कान्छीले आफ्नो श्रीमान सागरको आवाज सुनेसँगै कान्छी भने निकै नै खुसी बनेकी छिन् र आफ्नो श्रीमान सागर यतै कतै हुनुहुन्छ भनेर कान्छीले आफ्नो श्रीमान सागरलाई खोज्नका लागि त्यो जङ्गलको अझै भित्र भित्र पसिरहेकी हुन्छिन्। हो साथीहरू, जब कान्छीले आफ्नो श्रीमान सागरलाई जङ्गलको भित्र भित्र खोज्दा पनि नभेटाइसकेपछि उनले भने पुरा जङ्गलमा सुनिने गरेर मेरो पोइ बुढा भन्दै बोलाएकी हुन्छिन्। र जब सागरले त्यो आवाज कान्छीको सुन्छन् त्यसपछि भने सागरले पनि कान्छु भनेर भनेका हुन्छन्। र त्यतिकैमा उता कान्छीले यो आफ्नो श्रीमानको सागर सुनेपछि उनी भने निकै नै खुसी बनेकी हुन्छिन्। देख्नुभयो देवर, देख्नुभयो दाजु, मैले भनेको थिएँ नि मेरो श्रीमान सागर यही जङ्गलमा हुनुहुन्छ, अब हामीहरू छिटो भन्दा छिटो उहाँलाई खोज्न जानुपर्छ भन्दै जताबाट आवाज आएको थियो उतै उतै जङ्गलको अझै भित्र प्रवेश गरिसकेका हुन्छन्। र जङ्गलको केही भित्र जाँदा भने उनीहरूले बीच जङ्गलमा एउटा घर देखेका हुन्छन् र पक्कै पनि त्यो घरमा सागर हुनुहुन्छ भन्ने आशले उनीहरू भने त्यो घरको भित्र छानबिन गर्न थालेका हुन्छन्। र भन्दा भन्दै उता कान्छीको श्रीमान सागर भने त्यही घरमा बसिरहेका हुन्छन्, अर्थात् त्यहाँ उन सागरलाई बन्धक बनाएर राखिएको हुन्छ। जब कान्छीले आफ्नो श्रीमान सागरलाई यस्तो अवस्थामा देख्छिन् उनी भने निकै नै खुसी बनेकी हुन्छिन्। र कान्छीले त्यो मामालाई भने पछाडिबाट एउटा दाउराले हानेर त्यो मामालाई बेहोस पारिदिएकी हुन्छिन् र उता सलिनालाई पनि कान्छीले बचाएकी हुन्छिन्। र यति बेला भने कान्छी र सागरको मिलन भएको हुन्छ। हो साथीहरू, त्यो मामाको होस आउन भन्दा पहिले नै कान्छीले आफ्नो श्रीमान सागरलाई लगेर त्यहाँबाट टाप कसेकी हुन्छिन् र केही टाढा गएर भने कान्छीले प्रहरीलाई फोन गरेर त्यहाँ गुन्डा छ भनेर जेलमा हाल्न लगाएकी हुन्छिन्। र केही समयपछि भने त्यहाँ प्रहरीहरू आएर त्यो मामा भन्नेलाई जेलमा लगेर गएका हुन्छन्। र यति बेला सबै कुरा थाहा पाइसकेपछि उता कान्छीको घरमा पनि खुसियाली छाएको हुन्छ। उता कान्छीको छोरीले पनि बाबा बाबा भन्दै रुने गर्दथिन्, तर अब छिट्टै कान्छीकी छोरीले पनि आफ्नो बाबा सागरलाई देख्न र भेट्न पाउने छिन्। तपाईहरूलाई के कस्तो लाग्छ? हो साथीहरू, उता त्यो मामाले भने सागरलाई आफूमाथि लागेका सबै आरोप सागरलाई लगाउने भनेर सागरलाई त्यहाँ बन्धक बनाएर राखेको थियो। तर यति बेला भने कान्छीले आफ्नो श्रीमान सागरलाई जसरी तसरी खोजेरै भए पनि त्यो मामालाई भने जेलमा कोचिसकेकी छिन्। र यति बेला भने त्यो मामा भन्ने जेलमा चिसो हावा खाएर बसिराखेको छ। यता कान्छी र सागर भने फेरि पनि उतै गाउँमा फर्किएर आफ्नो घर परिवारसँग रमाउँदै बसेका हुन्छन्। हो साथीहरू, यस्तै यस्तै कान्छी सिरियलका नयाँ भागहरूमा हुनुपर्छ भन्ने जतिले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। यो त केवल हामीहरूले कान्छी सिरियलको रिभ्यू मात्र गरेका थियौँ। अब आउने नयाँ भागमा के के हुन्छ भन्ने कुरा जान्नका लागि तपाईहरूले कान्छीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। हो साथीहरू, कान्छीको नयाँ भाग भने हरेक शनिबार रातिको 8 बजेको समयमा कान्छी अफिसियल युट्युब च्यानलमा आउने गर्दछ। त्यसैले गर्दा त्यो कान्छीको नयाँ भागलाई भने तपाईहरूले अवश्य हेर्न नभुल्नुहोला र तपाईहरूले पहिलेदेखि नै कान्छी सिरियललाई धेरै धेरै माया दिँदै आइराख्नु भएको छ र आउँदा दिनहरूमा पनि यसै गरी नै माया दिनुहुनेछ भन्ने आशा राख्दै आजका लागि बिदा चाहन्छौँ। भेटौँला अर्को नयाँ भिडियोमा। हस्त, धन्यवाद।